त्यो हेर्दाखेरि नदेखे पनि यसरी छाम्दाखेरि चाहिँ बिरिरी परेको छ क्या। हेर्नु न, यहाँ अस्तिसम्म यो आएको थियो, त्यसपछि यो हुँदै यहाँनिर ओठै सबै छेकिन लागिसक्यो मेरो डन्डीफोरले गर्दाखेरि। आनन्द आहा। म मोटाएर आयामा कसरी दुब्लाउने होला हौ, टेन्सन परिसक्यो म त। यो रिमुभ गर्दा चाहिँ मेरो फेस कस्तो देखिन्छ भनेर। केक्रेक्क परेको, बोल्न नि मिलेको छैन, हाँस्न नि मिलेको छैन। यहाँनिर सब सकेर साथीहरू यस्तो भिखारी भएको छ कि म यस्तो भिखारी के कसो। ए यहाँ साथीहरू, यो चाहिँ यसले चाहिँ कस्तो मसिनो भुत्लाहरू निकाल्छ क्या, भुत्लाहरू डन्डीफोरको त्यो पाक्यो भने डन्डीफोरको खिलहरू निकालिदिन्छ क्या। देख्न सक्नुहुन्छ कस्तो मजाले सुट गर्छ क्या मेरो फेसमा यो। करेन्ट चाउचाउ र अन्डा, मैले चाहिँ वाइवाई चाउचाउ र करेन्ट चाउचाउ मिसाएको कि। हेलो नमस्ते साथीहरू, जोरले फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर सन्चै आरामै छु कि। अनि आज पनि मैले 2-3 दिन पछाडि चाहिँ भिडियो लिएर आउँदैछु। अनि हिजो आज चाहिँ साथीहरू हाम्रो घरतिर केही काम छैन क्या, अनि त्यही भएर भिडियो पनि केही बनाएको थिइनँ। अनि आज चाहिँ भिडियो बनाउँछु भनेर यहाँनिर भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। मैले चाहिँ अस्ति त्यही मोल हाल्न गएदेखिबाट अस्ति हस्पिटल गएको थिएँ। अनि हस्पिटल गएर आएर हिजो पनि घरतिरै, अनि आज पनि यत्तिकै घरतिरै छु कि। अस्ति चाहिँ मलाई रुगा लाएर अलि सन्चो थिएन नि त, अनि आज चाहिँ अलिक ठिक भएर म यहाँनिर नुहाएर टक्क लाएर कोठाबाटै भिडियो स्टार्ट गर्दैछु, कोठामै बसेर भिडियो बनाउँदैछु कि। अनि म चाहिँ नुहाएर यहाँनिर कपाल कोरेर, कपाल सुके पनि छैन कि, कोरेर बसिराखेको कि। म चाहिँ आज फेस केयर गर्छु भनेर। साथीहरू फेस केयर त के भन्नु, मैले फेस केयर नगरेर म अल्छी भएर चाहिँ यहाँनिर मेरो फेस, मेरो कपालहरू देख्न सक्नुहुन्छ कस्तो नराम्रो भएको छ कि। म त हेर्न यहाँनिर डन्डीफोरहरू आएर, यो डन्डीफोरहरू त मैले अस्ति नैदेखि हजुरहरूलाई देखाएको थिएँ कि। हेर्न यस्तो ठुल्ठुलो डन्डीफोरहरू आएको छ क्या साथीहरू, बिरिरी त्यो बिबिरा जस्तो। अनि यहाँनिर देख्न सक्नुहुन्छ गालामा यता देख्दाखेरि त्यो हेर्दाखेरि नदेखे पनि यसरी छाम्दाखेरि चाहिँ बिरिरी परेको छ क्या। हेर्नु न, यहाँ अस्तिसम्म यो आएको थियो, त्यसपछि यो हुँदै यहाँनिर ओठै सबै छेकिन लागिसक्यो मेरो डन्डीफोरले गर्दाखेरि। अनि अति भयो भनेर चाहिँ मैले मेरो फेसवास अनि क्लिन्जिङ स्क्रब सब सकेको थियो क्या। अनि मैले चाहिँ अस्ति बजार गएर face wash, cleansing, scrub, pack सबै लिएर आएको थिएँ। तर मैले मोइस्चराइजर, सेरम चाहिँ लिएर आउन पाइनँ, पाइनँ भन्दा पनि पैसा थिएन कि, त्यही भएर नलिएर आएको। अनि आज चाहिँ म घरतिरै काम पनि छैन, भिडियो नबनाए पनि धेरै भयो भनेर यहाँनिर त्यही मैले चाहिँ के के गर्छु भनेर चाहिँ यहाँनिर हजुरहरू सामु भन्न आएको कि। मैले चाहिँ अघि 2-4 दिन भयो मैले चाहिँ डेली क्लिन्जिङ, स्क्रब, फेसवासले मुखहरू धुने उ गर्ने गरेको। अनि मैले फेस प्याक चाहिँ हप्तामा 2 चोटि लगाउँछु, अनि फेस मास्क चाहिँ एकचोटि लगाउँछु क्या। अनि अस्तिदेखिको पहिला पार्लर हिँड्दाखेरि त मैले हप्तामा 2-3 चोटि त गरिराखेको हुन्थ्यो क्या। अनि अहिले त पार्लर जानु पनि छोडेदेखिको क्लिन्जिङ यताउति केही गरेको थिएन। अनि सकेको पनि थियो, घरमा भएको सकिया पनि थियो, अनि लिएर आएको थिएन कि। घरमा अब अल्छी लाग्ने आफूलाई गरिराख्न पनि, त्यो घरमा भइसकेपछि त लास्ट अल्छी हुने साथीहरू। त्यही भएर चाहिँ मेरो फेस यस्तो नराम्रो भएको कि यस्तो नराम्रो डढेर यस्तो कालो भएको फेरि। अनि म चाहिँ यो डन्डीफोर आएको भएर चाहिँ मैले यहाँनिर डन्डीफोरलाई आइस क्युबले सेक्न लगाएको छु। मैले चाहिँ यो आइस चाहिँ हिजो राखेको थिएँ कि फ्रिजमा, अनि हिजो जमाएर राखेको थिएँ, अनि लगाउनु पर्ने हुन्छ। यसले चाहिँ चिसो चाहिँ त्यो डन्डीफोरलाई अलिक उ गर्छ भनेर चाहिँ तल्न लगाएको कि। मैले पहिला पहिला पनि लगाउँथेँ क्या, बिहे नहुँदा पनि पहिला पहिला लगाइराखेको हुन्थेँ यस्तो सासानो डल्लो बनाएर जमाएर। अनि आज बिहे भएर आएपछि चाहिँ यहाँनिर फर्स्ट टाइम आज लगाउनु लाग्दैछु, यो आइस क्युबले सेक्न लाग्दैछु कि। पग्लिसक्यो, राम्रोसँग जम्मे पनि थिएन, त्यही पनि ठिकै छ। यत्तिको चाहिँ मैले लगाउनु पर्ने हुन्छ। कस्तो आनन्द हुन्छ फेरि गर्मी महिनामा। ओहो हो हो, हिजो डिप फ्रिजमा राखेर सेकिदिएको थिएँ कि सबै चिसो भयो फेरि। कति चाँडै पग्लेको हौ। आनन्द आहा। म मोटाएर आयामा कसरी दुब्लाउने होला हौ, टेन्सन परिसक्यो म त। पक्का पक्का देखेँ गालाहरू पनि। काम नपाएपछि के लाग्छ र साथीहरू, आफ्नो स्किनको पनि केयर गर्नुपर्छ, लास्ट केयर गर्नुपर्छ साथीहरू, नत्र त यस्तो बिग्रिन्छ कि फेस केयर गर्न छोड्यो भने। क्या है ये सब, क्या है? धेरै डन्डीफोर त यता निधारतिर आयो कि मेरो निधारतिर, यहाँ अस्ति न म सन्चो नहुँदा क्या त्यो तोरीको तेल मजाले टाउकोमा लगाउने, अनि सन्चो नहुँदाखेरि ननुहाउने, त्यो तेल फेसतिर आएर हो क्या मेरो यो डन्डीफोरहरू आएको त। चिल्लो भयो भने मेरो त्यही माथि ओइली छ नि त फेस, त्यही भएर अलिकति चिल्लो ऊ हुनै हुन्न, डन्डीफोरहरू आएर कस्तो हुन्छ। सो साथीहरू, मैले चाहिँ आइसले सेकेर सकिसकेँ कि, अनि आइस सकेर मैले चाहिँ लगाउनु लाग्दैछु यहाँनिर प्याक। मैले चाहिँ पहिला पनि भनेको थिएँ कि पहिलाको भिडियोहरूमा पनि लगाइराखेको हुन्थेँ नि त, अनि त्यतिखेर पनि भनेको थिएँ मैले चाहिँ मुल्तान मिट्टीको प्याक युज गर्छु भनेर। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो रहेको छ मुल्तान मिट्टीको प्याक। मैले चाहिँ पहिला अरू अरू गोल्डको अनि लोटसको के के को युज गरिराखेको हुन्थ्यो क्या। अनि अहिले घरमा बस्दा चाहिँ हप्तामा दुईचोटि तिनचोटिसम्म चाहिँ मैले प्याक लगाउँछु क्या। अनि त्यसको लागि चाहिँ मैले यहाँनिर मुल्तान मिट्टीको प्याक लगाउँछु, अनि अहिले पनि लगाउन लाग्दैछु। चाहिँ अस्ति किनेर ल्याएको थिएँ। मेरो चाहिँ ब्रस थियो क्या, यो प्याकहरू लगाउने ब्रस थियो। अस्ति त टुप्पै भाँच्दिएर भने त्यो, त्यही भएर मैले ब्रस पनि लिएर आउनु पाएको छैन, हातैले लगाइदिन्छु भनेर यहाँनिर प्याक बनाउँदैछु मैले चाहिँ। कस्तो पोल्छ हौ फेरि यो प्याक लगाइसकेपछि त।
लाइन पनि गयो झन्। अहिलेसम्म आएको थिएन क्या भनेको, यस्तो विधि भरेर परेर डन्डीफोर त भाइ, योपालि त लास्ट भयो। हेर्नु न झन् कस्तो मजाले देखेको आमा। ब्रस छैन, हातैले लगाउनु पर्यो साथीहरू, के गर्नु, यस्तो गरिब भएको छु कि म आजभोलि यति धेरै गरिब भएको छु। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, मेरो यो प्याक चाहिँ मजाले सुकिसकेको छ। क्याक्र्याक्क पारेर बोल्न पनि मिलेको छैन, हाँस्न पनि मिलेको छैन यहाँनिर। अब यसलाई रिमुभ गर्दाखेरि चाहिँ हातमा थोरै पानी लिएर यसरी यसरी गरेर यहाँनिर मजाले मसाज गर्नुपर्छ 2-3 मिनट। अनि त्यसपछि सफासँग मुख पखाल्नुपर्छ। सो म चाहिँ अब जानुपर्ने हुन्छ मुख पखाल्नलाई। म चाहिँ मुख पखालेर आएपछि मात्र हजुरहरूलाई देखाउने छु। धारामा जानुपर्छ कि। अनि यहाँ पुस्न त यसले पुस्दा पनि हुन्छ कि, तर यसले पुस्दाखेरि चाहिँ यसरी रिमुभ गर्न मिल्दैन नि त। अनि त्यही भएर म चाहिँ धारामा गएर पखालेर आउँछु। सो हेर्दै गर्नुहोला साथीहरू, मेरो फेस चाहिँ कस्तो देखिन्छ भनेर। यहाँ हाँस्न नमिलेर अघि हाँसेको सबै चाउरी पऱ्यो, प्याक प्याक फुटिसक्यो। हेर्दै गर्नुहोला, म मुख धोएर आउँछु। मैले चाहिँ मुख धोएर आइसकेँ साथीहरू। यहाँ हेर्नु न, के भन्छ अरे, यो प्याकहरू लगाइसकेपछि, स्किन केयर गरिसकेपछि चाहिँ लगाएकै बेलामा, लगाएकै दिनमा चाहिँ त्यस्तो ग्लो अप अनि साइनिङ देखिँदैन क्या। त्यसको भोलिपल्ट चाहिँ यस्तो साइनिङ देखिन्छ, यस्तो ग्लो अप देखिन्छ नि साथीहरू। अनि म चाहिँ मुख धोएर आएको क्या। धेरै डिफ्रेन्ट नदेखिने, अलिअलि चाहिँ डिफ्रेन्ट चाहिँ जति भने पनि देखिन्छ क्या साथीहरू। गर्दै गइराखेपछि, डेली गरिराख्यो भने चाहिँ चेन्ज हुन्छ। अनि गर्दा र नगर्दाको चाहिँ डिफ्रेन्ट चाहिँ देखाउँछ क्या यो प्याकले उसले। अब चाहिँ लाउनु पर्ने हुन्छ मैले मास्क। मैले चाहिँ मास्कहरू के के को मास्कहरू युज गरिरहेको थिएँ। अहिले चाहिँ त्यस्तो मास्क, त्यो प्याकेटमा हुनेवाला मास्क चाहिँ सकिएको क्या। अनि ब्ल्याक मास्क छ, त्यो मास्क लगाउँछु। लाउनु पर्ने हुन्छ मास्क। यो चाहिँ ब्ल्याक मास्क, यो डर्माको डेकरको ब्ल्याक मास्क।
यहाँ साथीहरू, यो चाहिँ यसले चाहिँ कस्तो मसिनो भुत्लाहरू निकाल्छ क्या, भुत्लाहरू डन्डीफोरको त्यो पाक्यो भने डन्डीफोरको खिलहरू निकालिदिन्छ क्या। सो फाइनल साथीहरू, मैले चाहिँ सब चाहिँ लगाएर रिमुभ गरेर पनि सकिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो फेस चाहिँ हजुरहरूले अलिअलि डिफ्रेन्ट देख्नुभयो होला कि, धेरै नदेखि नि अलिअलि त डिफ्रेन्ट देखेँ आफैलाई। अनि त्यही हो, मैले चाहिँ यो क्लिन्जिङ स्क्रब फेसवास चाहिँ पहिल्यै गरेको थिएँ नि त, अनि त्यही भएर देखाइनँ। अनि प्याक अनि मास्क आइस क्युबले सेकेको मात्रै देखाएँ। अब यो रिमुभ गरिसकेपछि चाहिँ राम्रोसँग पुसिसकेपछि चाहिँ हामीले लगाउनु पर्ने हुन्छ मोइस्चराइजर, सेरम, सनस्क्रिन। तर मसँग मोइस्चराइजर, सनस्क्रिन त छ कि, मोइस्चराइजर अनि सेरम सकेको छ क्या, त्यही भएर मैले चाहिँ लगाउँदिनँ। त्यो चाहिँ लगाउनु पर्ने हुन्छ कि, अलि राम्रो हुन्छ, त्यो ग्लो दिन्छ, साइनिङ दिन्छ, त्यही भएर। अनि मसँग चाहिँ त्यो छैन अहिले, मैले चाहिँ त्यो लगाइनँ। अनि म चाहिँ लगाउँछु सनस्क्रिन। मैले चाहिँ यो सन स्प्रेवाला 90 प्लसको लगाउँछु कि। अनि त्यो मेरो आजको भिडियो चाहिँ यस्तै यस्तै नै भयो कि साथीहरू। आजभोलि हिजो आज मेरो भिडियोमा भ्यू चाहिँ जान छोडिसके किन हो कस्तो, त्यही भएर भिडियो बनाउनु जाँगर चल्दैन। भ्यू गयो भने चाहिँ भिडियो बनाउनु जाँगर चल्छ, नत्र भ्यू जान छोड्यो भने त भिडियो बनाउन जाँगर पनि लाग्दैन, केही गर्न पनि लाग्दैन। अब सनस्क्रिन लगाएर चाहिँ म एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूसँग चाहिँ म खाजा खाने बेलामा मात्रै भेट्नेछु। यस्तो मजाले ब्लेन्ड हुन्छ नि यो मेरो फेसमा, यस्तो राम्रो छ यो सनस्क्रिन। देख्न सक्नुहुन्छ कस्तो मजाले सुट गर्छ क्या मेरो फेसमा यो। मेरो बेस्ट सनस्क्रिन भनेको यही हो, मलाई एकदम सुट गर्ने सनस्क्रिन। त्यही साथीहरू, अब म चाहिँ एकछिन रेस्ट गर्छु, रेस्ट त के भन्नु, अब एकछिन पल्टिन्छु अनि अहिले खाजा खानु बेलामा भेट्नुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला साथीहरू, मैले चाहिँ आज केही खाजा खान्छु भनेर। मेरो चाहिँ खाजा रेडी भइसकेको छ। मेरो खाजा चाहिँ करेन्ट चाउचाउ रहेको छ। करेन्ट चाउचाउ ब्यान्ड भयो, ब्यान्ड भयो, ब्यान्ड भयो, नखानु नखानु भन्नुभएको थियो नि त, तर मलाई चाहिँ यो करेन्ट चाउचाउ नखाइ बस्न सकेन साथीहरू। पसलमा बिहान पसल गएको थिएँ अनि देखाएको थिएँ कि, अनि म त नकिनी सकिनँ। अनि चाहिँ मैले एक पोका चाउचाउ लिएर आएर यहाँनिर पकाएर टक्क लगाएर खान लाग्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ करेन्ट चाउचाउ, ओ my God, current चाउचाउ खा, अन्डा छ, अन्डा, करेन्ट चाउचाउ र अन्डा। मैले चाहिँ वाइवाई चाउचाउ र करेन्ट चाउचाउ मिसाएको कि हेर्नु, त्यो मसला मिक्स भएको पनि छैन कि। यता यो वाइवाई चाउचाउ, यो चाहिँ करेन्ट चाउचाउ मिसिया नि छैन। अनि मेरो यसको साथमा रहेको छ कोक, यहाँ देख्न सक्नुहुन्छ कोक। अब मैले खानुपर्ने हुन्छ कोक र करेन्ट चाउचाउ। ल साथीहरू, यस्तो पसिना आउँछ कि मलाई, यस्तो पसिना। अघि त्यो चाउचाउ पकाउनु चाहिँ के गएको थिएँ, पसिनै पसिना। अब पसिना आए पनि त खानु पर्यो। मुखबाट पानी आइसक्यो। खाएँ ल साथीहरू।
अरूभन्दा पनि मलाई क्यामेरा नमिलेको देख्दा यस्तो रिस उठ्छ कि। मैले चाहिँ चाउचाउ खाएर सकिसकेँ साथीहरू। धेरै पछि खायो भएर होला स्वादै बिर्स्यो भने, तर स्वाद बिर्से पनि लास्टै मिठो भयो। अनि त्यही हो साथीहरू, आज चाहिँ मैले फेस केयरको र यति मात्रै देखाएँ कि अरू केही पनि गरेन, केही काम पनि गरेन कि, अनि कहीँ पनि गएको थिएन नि त। अनि मेरो आजको काम भनेको चाहिँ राम्री हुने, राम्री हुने, खाजा खाने मात्रै भयो साथीहरू। अनि अब अनुहार त जस्तो थियो त्यस्तै हुने हो, जति उ गर्दा पनि चेन्ज हुँदैन। अहिले त्यही डन्डीफोरहरू नआओस्, दागहरू नबसोस् भनेर मात्रै हो अलिअलि केयर गर्ने भनेको, नत्र त जस्तो छ त्यस्तै हुने हो, जति जे गरे पनि केही हुँदैन। अनि त्यही हो साथीहरू, हजुरहरूलाई चाहिँ मेरो आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि हजुरहरूले चाहिँ के कसरी केयर गर्नुहुन्छ आफ्नो फेस, के के लगाउनुहुन्छ, के के गर्नुहुन्छ भनेर चाहिँ कमेन्टमा भन्नुहोला। अनि मैले गर्ने भनेको चाहिँ त्यही हो। अनि आफ्नो स्किन अनुसार हुन्छ नि त क्रिमहरू पनि, मैले चाहिँ आफ्नो स्किनलाई सुट गर्ने खालको क्रिमहरूलाई मात्रै युज गर्छु कि। अनि हजुरहरूलाई चाहिँ कुन कुनको युज गर्नुहुन्छ, के कसरी युज गर्नुहुन्छ कमेन्टमा पनि भनिदिनु होला। अनि म चाहिँ आजलाई यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। अनि हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि अब पनि म भिडियो लिएर आएन भने यस्तै यस्तै के के गर्छु, कसो गर्छु भनेर भिडियो लिएर आउने नै छु। सो भेटौँला अर्को भिडियोमा भन्दै आजको लागि बिदा हुन चाहे। हस् त, नमस्ते, बाई बाई।